नमस्कार सम्पूर्ण साथीहरूलाई, म दिलीप जोशी अछामको मायालुको तर्फबाट शुभ साँझको अविरल सम्झना छ। मित्र, जो जता भए पनि दिलीप जोशीले वाचन गरेका देउडा गीत सुन्न नभुल्नुहोला। आज मैले यो बम्बईमा महँगाई बढेको हुँदा दाल चामल भाजी सब्जी तरकारी भन्ने सब ए टु जेड हर चिजका नाम समेटेर मैले देउडा गीत बनाएर हजुरहरूमाझ उपस्थित भएको छु। सुनेर साथ दिनुहोला, स्वीकारिदिनुहोला। जो जुन देशमा भए पनि दिलीप जोशीले वाचन गरेका अमृत जस्ता गीत सुन्न नभुल्नुहोला। अब म यी देउडा गीत वाचन गर्छु, साथीहरू सुन्दै रहनुहोला। Nepal Communist Party, Bharat Janata Party, महँगाई सुनाउँदो भया देउडा गीत बाटी। हाम्रा खाने चामलको 60 रुपियाँ किलो सुनेर चिन्ताले चड्डीको नडो हुन लाग्यो ढिलो। हाम्रा खाने चामलको 60 रुपियाँ किलो चिन्ताले चड्डीको नडो हुन लाग्यो ढिलो। 80 रुपियाँ किलो लाग्यो मुसुरी दालको, पगार सब रासनमा गयो ऐलका सालको। 100 रुपियाँ किलो पुग्यो अलहरका दालको, हजामहरू लिन लाग्या 60 रुपियाँ बालको। 120 रुपियाँ किलो मासका दालको, जिन्दगी कसरी काटु यस्ता बेहालको। 40 रुपियाँ किलो दिँदा चिचिन्डा र भुजा, बम्बईमा कसरी गरु पापी पेटको पूजा। 20 रुपियाँको गाँजो दिँदा पालङ्गो र मेथी, दिनको 200 खर्च कहीँ पाउने त्यति। सुनका भावमा बिक्तो खुर्सानी धनियाँ, कौवा जसा चलाक रहेछन् बम्बईका बनिया। आकाश पातल छुन लाग्या काँक्रा र करेला, यसै भाव रह्यापछि भोक भोकै मरेला। 35 रुपियाँ किलो लाग्यो टमाटर आलुको, आस मर्यो भरोसा टुट्यो नेताज्यू ठालुको। नसोध दुधको भाव झन् महँगो घिउ छ, नोट मात्रै बदेली भया भाव जिउको तिउ छ। सरकारका टोयलेटको 5 रुपियाँ दर लाग्यो, महिनाको 6000 खान्या भडोत्री घर लाग्यो। किनी खाँदा पैसा खत्तम मार्केटका आलु, पैसा कमाई घर जहानलाई कसरी पालु। खानु पिनु ठिक्क हुँदो धन कसरी सचाउँ, क्या आफू खाउँ क्या घर दिउँ क्या दुई पैसा बचाउँ। किनी खानु बाटो छैन साग तरकारी पाला, कसरी स्कुल पढाउँ घरका लाला बाला। 90 रुपियाँ लिटर लाग्यो रायाका तेलको, टिकट काटी बाइजाउँ सुत्तो गाउँ जाने रेलको। 25 रुपियाँ भारू लाग्यो एक किल्ला नुनको, पगार पानी बढाइदिने साउ छैन गुणको। महँगाई सम्झेका बेला आँखा आँसु चुन्या, गतिलो नौकरी छैन फाइदा पानी हुने। एक कटिङ चाहाको मूल्य 8 रुपियाँ लिन लाग्या, कैका मुख उज्याला हुन्ना बम्बईको ऋण लाग्या। एउटा चुरोट 10 रुपियाँको 7 रुपियाँको सुर्ती, गरिबकी दुःखका दिन छन् धनीकी छन् फुर्ती। 40 रुपियाँ आधा किलो दही किनी दही खाया, पराई देश आया वरी दुखारी भई खाया। निक्लाई रोटी निल लिँदैन नुनका धुलासम्म, सम्झी ल्याउँदा आँखाभरि आँसु आउँदा टम्म। पानीपुरी रगडापुरी भैयाजीका पेटिस, गरिबमाथि भारत सरकार कैलको रिसमेटिस। स्याउ मौसम्बी सन्तलाका महँगा छन् दाना, गरिबकी टाढा है धेक्ना धनीकी भ्या खाना। 60 रुपियाँ दर्जन लाग्यो सस्ता छैन केला, धन कमाइ सक्दैन भयौँ नेपालीका चेला। नाउँ पाड्नु लाजको मन्नु तिन्दु जसा हुने, तिनको भाव सुन्यापछि को होला नरुने। कति खाउँ तरकारी पकाई मुलाका जडाको, विदेशमा मूल्य छैन पसिना तडाको। भाव सुन्दा होस उड्डा छन् अद्रक लसुन प्याजको, कसरी ठेकाना लगाउँ साउजीका साउ ब्याजको। दाल चामल एकाउँदै पकाई खाँदछौँ खिचडी, परदेश उपकार छैन पसिना निचडी। 40 रुपियाँ किलो ल्याउँदो चक्की बाटी धुलो, खानु पिनु कर्ज तिर्नु पगार छैन ठुलो। नै स्वादी उस्याउली चाउल नै बासमती सस्ता, घरको मात्रै बिचिल्ली भ विदेशमा बस्दा।
120 रुपियाँ लाग्यो बाख्राका पोट्याको, भाबिनीले मेरा चाँदा क्या रहेछ घोट्याको। 20 रुपियाँले किनी खान्छौँ पानीको बाटुली, यसा दिन पराया देश कसरी काटुली। महिनाको 6000 भाडा खोलीको तिद्दो छौँ, मुड खराब भएका बेला भट्टीमा छिद्दो छौँ। बिजुलीको बिल तिद्दो छौँ महिनाको 500, बम्बईमा आज्याका पैसा बम्बईमा दान भए। विदेश महँगाई बढ्यो, स्वदेश कर बढ्यो, धुरी चुयो बान्नु दर्क्यो, भत्केर घर पड्यो। नखाई पनि रहिसक्दैन, रासन सस्तो छैन, जिन्दगी धौ काट्नु भयो, काँ जाउँ कठैदैन। जनतालाई भारत सरकार आँसु चटाउन लाग्यो, यो महँगाई परदेशीको आयु घटाउन लाग्यो। भात खानु चट छँदै छियो गाउँमा जमिन पनि, कोही छैन नेपाल नेता, कोही छैन नेपाल देश पगार दिने धनी। भात खानु चाट छँदै छियो गाउँमा जमिन पनि, कोही छैन नेपाल देश रोजगार दिने धनी। मान्य भया देवतालाई, मान्य भया देवताले चढाउने भेटी चढाउने छ्या, मान्य भया देवताले ध्वजा भेटी चढाउँ, कसरी बालबच्चा पालु, क्याले स्कुल पढाउँ। दुःख छन् पराया देश, अनेक प्रकारका कारखाना खुली जान पन नेपाल सरकारका। रासन खानु ठिक्क हुँदो महिनाको तनाखा, तकदिरमा लेखाको रहेछ भैयाका चनाखा। रुवा जस्तै उडी जाँदा भारतका भारू, त्योभन्दा त नेपालका नेहरू हुन्छ्या फारू। 40को फुलावर गोपी, 30को बन्दा गोपी, त्यति पैसा हाल्याखेरि पाइन्छ ढाका टोपी। 15का 5 कोसा दिँदा हरियो खुसानी, पैसा माग्या साउकी स्वास्नी रिसले सुसानी। 5 रुपियाँको एउटै दिँदा कागतीको दाना, तिनु बेच्न साहुकारका आँखा होइजान काना। अधिकै महँगा रहेछन् टमाटरका कोसा, अधिकै महँगा रहेछन् मटरका कोसा, त्योभन्दा त अन्नाजीका सस्ता इडली डोसा। 32 रुपियाँ आधा किलो पाइँदा छार्या पेठा, लाटा लुला लङ्गडा होइजान साउजी तम्रा बेटा। चाँदीका भावमा बिक्ता मार्केटका माछा, मालको मुहुन्याल पडौ साउजी तम्रा पाछा। बाजेकलै कराउन लाग्यो पर्यो थला नै, बानियाका दोकानमा हात हाल्नु कला नै। नुहाउने साबुनको चक्की 35 रुपियाँ पड्डो, ज्या धेक्तो छ त्यही लेख्तो छ यो अछामी बड्डो। मार्केट महँगाई बढ्यो, मार्केट महँगाई बढ्या कसको मन नरोला, दिलीपले गाएका देउडा सुनिदिनु होला। नमस्कार सम्पूर्ण साथीहरूलाई, शुभरात्रिको सुमधुर सम्झना छ मित्रौ। यिनो गीतलाई हजुर आज भोलि पोरु हर घडी घडी सुन्दै रहनुहोला। हजुरहरूको मन फ्रेस हुनेछ। दिलीप जोशीले वाचन गरेका देउडा गीत सुन्दै रहनुहोला, कतै नजानुहोला। हजुर यी अहिले मैले वाचन गरेका गीत हजुरहरूमाझ यतै छोडेर जाँदछु। बाई, शुभरात्रि,